Your 4 years at KU should not be about completing degree होइन, it should be about building a people will carry that degree रे के। The problem is not the job के होइन। प्रब्लम के हो भन्दा ग्रेजुएट्सहरू धेरै छन् है, ग्रेजुएट्स धेरै छन्, कम्पिटिसन धेरै छन्, but there are very few graduates who are actually proving that they are actually skilled के। मैले भन्न खोजेको के भन्दा, अब जस्तै नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ सिभिल इन्जिनियरिङ भनेको जतिसुकै ग्रेजुएट निस्के पनि होइन, यो भनेको एभरग्रिन फिल्ड हो। त्यस्तै गरी तपाईँको जियोमेट्रिक्स भनेको चाहिँ इभल्भिङ फिल्ड हो होइन। यसको पनि कमिङ 4 टु 5 इयर्समा चाहिँ धेरै राम्रो मार्केट हुन्छ, किनकि यो भनेको सिभिलकै एउटा सब डोमेन भयो नि त। पहिला सिभिलमै सर्भेइङ मर्ज गरेर पढाइन्थ्यो, अहिले चाहिँ मर्जिङलाई चाहिँ एकदमै ब्रोड फिल्ड बनाएर जियोमेट्रिक्स इन्जिनियरिङको अन्डरमा पढाइन्छ होइन। नमस्ते everyone, welcome back to my channel होइन। First of all, huge congratulations to everyone who have successfully got admitted to KU है। सो अब कुरा के गरौँ भन्दा यो भिडियोमा एडमिसन्स भनेको चाहिँ लगभग लगभग सकिसक्यो होइन, अलिअलि होला, कुनै कुनै प्रोग्राम्सहरूमा होला, जुन भनेको अहिले इओआई थ्रु चाहिँ भइरहेछ I guess admission, त्यो चाहिँ सकिन्छ after few days, and then you are officially going to start your bachelor's life है आफ्टर ओरिएन्टेसन्स होइन। त्यसपछि डिपार्टमेन्टल ओरिएन्टेसन्सहरू पनि हुन्छ अनि and then your bachelor's life will start। र यो भिडियोमा चाहिँ म थोरै तपाईँहरूलाई चाहिँ यो सुनिराखेको कुरा है, सेमेस्टर ड्रप आउट सिस्टम होइन, त्यस्तै गरी चाहिँ डबल डिग्री प्रोग्राम, केयुको जुन बिआइटीको डबल डिग्री प्रोग्राम छ, त्यसको बारेमा चाहिँ कुरा गर्छु। So watch till the end है त। I still remember होइन, हाम्रो केयुमा चाहिँ एउटा सर हुनुहुन्थ्यो है। उहाँले चाहिँ के भन्नुहुन्थ्यो हामीलाई भन्दा, हाम्रो स्टार्टिङतिर है, फर्स्ट इयरमा हुँदाखेरि I think है, के भन्नुहुन्थ्यो भन्दा, your 4 years at KU should not be about completing degree होइन, it should be about building a people will carry that degree रे क्या। डिग्री मात्र कम्प्लिट नगर्ने, त्यो डिग्री कम्प्लिट गरिसकेपछि त्यो डिग्री बोक्ने मान्छे, यानि कि तिमी म होइन, जसले चाहिँ त्यो डिग्री पर्स्यु गर्दैछ, त्यसले पनि आफूले आफूलाई चाहिँ बिल्ड गर्दै जानु पऱ्यो अरे के होइन। भनाइको अर्थ चाहिँ के हुन्छ भन्दा इन्जिनियरिङमा नर्मल्ली होइन, या ब्याचलर्सको अरू प्रोग्राम्समा पनि है, कि स्टुडेन्ट्सहरू सेमेस्टरभरि यत्तिकै बस्ने होइन, र इक्जाम आइसकेपछि त्यो इक्जामको ग्यापमा चाहिँ रातारात पढ्ने र पढेर पास पनि गरिदिने है, त्यस्तो खालको चाहिँ माइन्डसेट बिल्ड भइसकेको हुन्छ। सो त्यस्तो चाहिँ हुनु भएन। हामीले चाहिँ आफूलाई एकाडेमिकल्ली प्लसमा चाहिँ इक्जाम पास गर्ने भ्यूले मात्र नभएर स्टुडेन्टले चाहिँ आफूलाई स्किल गर्दै जानु पऱ्यो अरे कि स्टार्टिङबाटै। त्यस्तै गरी प्रोजेक्ट्सहरू गर्दै जानु पऱ्यो होइन। एउटा स्टुडेन्टमा लिडरसिप क्वालिटी हुनुपर्छ, त्यस्तै गरी एउटा प्रब्लम सल्भिङ स्किल्स धेरै राम्रो हुनुपर्छ, स्पेसली इन्जिनियर भइसकेपछि। सो त्यस्तो कुरा चाहिँ डेभलप गर्दै जानु पऱ्यो। अब कसरी हुन्छ, क्लब स्लब जोइन गरेर हुन्छ कि एउटा आफ्नै ब्रान्ड बिल्ड गरेर हुन्छ कि कसरी गरेर हुन्छ, एउटा राम्रो पोर्टफोलियो बनाउनु पऱ्यो कि, ताकि तपाईँ भोलि पास आउट भइसक्नुभयो भने कुनै खालको चाहिँ प्रब्लम नहोस् होइन। किनभने वर्ल्ड भनेको कम्पिटेटिभ भइसकेको छ, ग्रेजुएट्सहरू जति पनि छ होइन। सो त्यो ग्रेजुएट्सहरू मध्येमा चाहिँ बेस्ट को छ होइन, त्यस्तोले पाउने हो नि त जब होइन। सो त्यस्तो चाहिँ आफूले आफूलाई चाहिँ एकदमै युनिकली स्ट्यान्ड गर्न सक्नु पऱ्यो र के, सरको भनाइ चाहिँ त्यो थियो र एकदमै मोटिभेट गर्नुहुन्थ्यो क्या हामीलाई चाहिँ उहाँले। सो बेसिकली त्यस्तो हुन्छ and that's the reality। अब नेक्स्ट कुरा भनेको come to the main point होइन। अब यसमा चाहिँ म अब सेमेस्टर ड्रप आउटको कुरा गर्छु है। अब किन यसको बारेमा चाहिँ बुझ्न जरुरी छ भन्दा, अब तपाईँ कुनै युनिभर्सिटी या इन्स्टिच्युटको पार्ट भइसक्नुभयो भने त्यहाँभित्रको सिस्टम बुझ्न जरुरी हुन्छ है। अब तपाईँहरूले चाहिँ धेरै सुन्नुभयो होला, यो ड्रप आउट हुन्छ अरे केयुमा, फेरि पढ्नुपर्छ, केयुबाटै निकालिदिन्छ भनेर यस्तो यस्तो खालको चाहिँ म्यासेजहरू सर्कुलेट भइरहेको हुन्छ, हाम्रो पालोमा पनि भएको थियो। सो अब यसको बारेमा चाहिँ के बुझ्नु पऱ्यो भन्दा, ड्रप आउट सिस्टम के हो भन्नुभन्दा अगाडि चाहिँ के यो सिस्टम स्टिल लागु छ भन्ने कुरा बुझ्नुपर्छ कि। यो सिस्टम चाहिँ अहिले छैन है। तपाईँको 2025 ब्याचदेखि चाहिँ यो सिस्टम खारेज गरियो, 2024सम्म चाहिँ थियो, 2025 यानि कि लास्ट इयरबाट चाहिँ हटाइयो है। अनि तपाईँको स्कुल अफ मेडिकल साइन्समा चाहिँ पहिलादेखि नै थिएन, तर यो School of Engineering, School of Law, यो भनेको चाहिँ तपाईँको अफिसियल नोटिस छ, you can C. तपाईँको School of Arts, Education, Engineering, Law, Management यिनीहरूमा चाहिँ अब हटाउनु पर्छ भनेर चाहिँ यो नोटिस निकालेको हो क्या यो। अनि त्यसपछि चाहिँ 2025 ब्याचदेखि चाहिँ यो सिस्टम हटायो। अब के हुन्थ्यो यो सिस्टममा भन्दा, एकदमै खतरनाक सिस्टम थियो है यो ड्रप आउट सिस्टम भनेको चाहिँ। यसमा चाहिँ के हुन्थ्यो भन्दा, अब कुनै सेमेस्टरमा चाहिँ यदि स्टुडेन्टको 50%भन्दा बढी क्रेडिट लोड है, भनौँ न 50%भन्दा बढी क्रेडिटमा फेल भएको खण्डमा चाहिँ त्यो सेमेस्टर चाहिँ फेरि रिपिट गर्नु पर्थ्यो क्या जुनियरसँग। जस्तै कस्तो भन्दा तपाईँको अब कुनै सेमेस्टर सपोज फर्स्ट सेमेस्टरमा चाहिँ 12 क्रेडिटको छवटा सब्जेक्ट छ, हरेक सब्जेक्ट दुई दुई क्रेडिटको। अब तपाईँ मानौ त्यो मध्ये चाहिँ चारवटा सब्जेक्टमा फेल हुनुभयो भन्नाले 2, 4, 6, 8 है, आठवटा क्रेडिट भन्नाले 8 क्रेडिट लाग्यो नि त, 8 क्रेडिटमा फेल हुनुभयो।
अब यो भनेको चाहिँ मोर देन 50% भयो के। अब 50% भन्दा बढी भइसक्यो भने चाहिँ तपाईँले त्यही सेमेस्टर रिपिट गर्नुपर्छ के, त्यो डिनको एप्रुभल लिएर। त्यस्तो सिस्टम थियो, जसले गर्दाखेरि चाहिँ तपाईँको अब टाइम पनि लस्ट हुने, स्टुडेन्टमा एउटा साइकोलोजिकल नेगेटिभ इम्प्याक्ट पनि पर्ने, होइन? अनि त्यसपछि चाहिँ तपाईँको डिफ्रेन्ट काइन्ड्स अफ केसेसहरू पनि आएको थियो पहिला, लाइक सो केसहरू आएको थियो, होइन? सो यति भइसकेपछि चाहिँ अब स्टुडेन्ट्स युनियनहरूले चाहिँ माथिसम्म चाहिँ कुरा पुर्यायो एन्ड then यो सिस्टम भनेको टोटली खारेज भयो। र 2025 ब्याचदेखि चाहिँ तपाईँको टियु जस्तै है या पियु जस्तै जतिसुकै सब्जेक्टमा ब्याक लागे नि तपाईँले चाहिँ लास्ट सेमेस्टरसम्म पनि क्लियर गर्न सक्नुहुन्छ, नो इस्यु है त्यसको लागि चाहिँ। सो यस्तो सिस्टम चाहिँ लागू भयो। अब राम्रो एस्पेक्ट्सको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ के थियो भन्दा यसले चाहिँ केयुको एउटा स्ट्यान्डर्ड्सलाई चाहिँ प्रोटेक्ट गरेको थियो कि। जस्तै ग्लोबल्ली नै हेर्दाखेरि केयु एकदमै राम्रो युनिभर्सिटीमा कै चाहिँ काउन्ट हुन्थ्यो, यसको चाहिँ एक्जाम सिस्टम राम्रो छ, रिजल्ट सिस्टम राम्रो छ, होइन, भनेर चाहिँ लाइक टियु पियु जस्तो नभएर चाहिँ यो भनेको चाहिँ एकदमै युनिक रिजल्ट सिस्टममा चाहिँ वर्क गरिरहेछ भनेर चाहिँ बाहिर बाहिरबाट चाहिँ एप्रिसिएसन पनि आउने खालको चाहिँ थियो। त्यस्तै गरी भनौँ न कुन केसमा चाहिँ यसले राम्रो गर्थ्यो भन्दा अब सेमेस्टर रिपिट गर्ने भइसकेपछि चाहिँ अन्टिल एन्ड अनलेस स्टुडेन्टको बेस क्लियर हुँदैन, त्यो स्टुडेन्ट भनेको चाहिँ नेक्स्ट सेमेस्टरमा चाहिँ प्रमोट हुँदैन। भनेपछि स्टुडेन्ट भनेको सेमेस्टर वाइज नै स्ट्रङ हुँदै जाने क्या, त्यस्तो खालको चाहिँ सिस्टम थियो। त्यस्तै टियुमा के हुन्छ भन्दा ब्याक लाग्दै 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 लास्ट सेमेस्टरसम्म पुगिसक्दाखेरि चाहिँ धेरै ब्याक लागिरहेको हुन्छ, होइन, स्टुडेन्टहरूको चाहिँ 8, 10, 12वटा लाग्ने। तर केयुमा चाहिँ तीनवटाभन्दा बढी जमै हुन नदिने कि, तीनवटाभन्दा बढी क्रस भयो नर्मली है, तीनवटाभन्दा बढी हुँदाखेरि चाहिँ सेमेस्टर रिपिट गर्नुपर्ने या भनौँ त्यो डरले गर्दाखेरि अ काइन्ड अफ सिरियसनेस आउँथ्यो नि त स्टुडेन्टमा, जसले गर्दाखेरि चाहिँ स्टुडेन्टको तीनवटाभन्दा बढी चाहिँ ब्याक जम्मा हुन्थेन नर्मली। त्यो लागेको खण्डमा चाहिँ तपाईँले सेमेस्टर रिपिट गर्नुहुन्छ है, त्यही भएर चाहिँ लाग्थेन कि, होइन, स्टुडेन्ट सिरियस भइसक्यो। या भनौँ पेपर पनि त्यही हिसाबले चेक हुन्थ्यो कि स्टुडेन्टको अलिकति चाहिँ एकदमै स्ट्रिक्टली कपी नचेक भएर चाहिँ अलिअलि लुज, होइन, कम्प्रोमाइज गरिदिने या ग्रस मार्क्सहरू चाहिँ एड गरेर स्टुडेन्टहरूलाई चाहिँ पास गरिदिने है, गरिन्छ है, त्यस्तो खालको चाहिँ थियो। जे होस् पास पर्सेन्टेज चाहिँ हाई थियो पहिला त्यो सिस्टम हुँदाखेरि। अब कम्पेयर गर्नुहोस् है अहिलेको रिजल्ट, रिसेन्ट डेजको रिजल्ट, होइन, र पास्ट इयरको रिजल्टमा चाहिँ धेरै फरक छ सेमेस्टर रिजल्टमा है। अहिले चाहिँ पास पर्सेन्टेज कम भएको छ र पहिला चाहिँ पास पर्सेन्टेज धेरै थियो केयुमा। कारण के हो त? कारण यही हो है, यो सेमेस्टर ड्रप आउट सिस्टम नै कारण हो। नेक्स्ट भनेको चाहिँ थोरै अब एउटा स्टुडेन्टले सोधेको भएर चाहिँ म भनिदिन्छु है त यो डबल डिग्री प्रोग्रामको बारेमा। डबल डिग्री, डबल डिग्री भनेर चाहिँ तपाईँले सुन्नुभयो होला। अब यो डबल डिग्री भनेको चाहिँ ब्याचलर्स अफ इन्फर्मेसन टेक्नोलोजीमा छ है त, यो कुरा चाहिँ तपाईँले एकदमै बुझ्नु पऱ्यो। अब यो भनेको चाहिँ के छ भन्दा दुईवटा युनिभर्सिटी नेपाल प्लस अस्ट्रेलिया है, अस्ट्रेलियाको क्राउन के थियो भन्दा Crown Institute of Higher Education CIHE र यता काठमाडौँ युनिभर्सिटीको कोलाबोरेसनमा चाहिँ रन हुने प्रोग्राम हो। यो भनेको चाहिँ 2 इयर्स चाहिँ फर्स्ट 2 इयर्स भनेको नेपालमा र बाँकी त्यसपछिको 2 इयर्स भनेको चाहिँ अस्ट्रेलियामा गएर चाहिँ पढ्नुपर्ने हुन्छ तपाईँले। त्यही भएर चाहिँ दुईवटा युनिभर्सिटी भएर यसलाई चाहिँ डबल डिग्री भनिएको। अब यसमा चाहिँ अर्को तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा अब 30 स्टुडेन्ट्सको इन्टेक हुन्छ है, र इफ 15 भन्दा बढी स्टुडेन्ट्स जान राजी छैन भने त्यो केसमा चाहिँ तपाईँको 4 इयर्स नै नेपालमा पढ्नुपर्छ। तर 15 भन्दा बढी स्टुडेन्ट्स, मोर देन 50% भनेको चाहिँ 15% भन्नाले 30मा 50 भनेको चाहिँ मोर देन 15 स्टुडेन्ट भयो भने they can go to Australia and continue their studies there है त। सो त्यो भनेको चाहिँ डबल डिग्री भयो। अब यसको बेनिफिट्स धेरै राम्रो छ है। अब जस्तै तपाईँ नेपाल प्लस चाहिँ बाहिरको युनिभर्सिटी पनि एक्सप्लोर गर्न पाउनुभयो, तपाईँसँग चाहिँ दुईवटा डिग्री छ, होइन। So that is again the plus point. तपाईँको 2026 इन्टेकको लागि चाहिँ भइसक्यो अलरेडी। यो एडमिसन प्रोसेसहरू, तपाईँको एप्लिकेसन फर्म समवाला कामहरू चाहिँ फेब्रुअरीमै भइसक्यो, फेब्रुअरी 2026मा। अब नेक्स्ट इन्टेकको लागि चाहिँ मेबी कुनै नोटिस आउला। इन्जिनियरिङमा आइसकेपछि चाहिँ आफ्टर ग्रेजुएटिङ या आफ्टर 4 इयर्स, होइन, मेरो जब कतिको फिक्स छ त, होइन, मैले चाहिँ कस्तो काम पाउँछु या इभन पाउँछु कि पाउँदिनँ या पाएपछि चाहिँ कस्तो स्यालेरी हुन्छ, यस्तो थरीको चाहिँ क्वेसन सोध्नुहुन्छ है। सो यसको सन्दर्भमा चाहिँ म के भन्छु भन्दा फर्स्ट अफ अल भनेको चाहिँ it depends on which engineering you have done, होइन, and where you are searching for the jobs। अब नेपालभित्रै कि नेपाल बाहिर, यो कुरा भनेको, यो प्यारामिटर भनेको चाहिँ एकदमै एफेक्ट गर्छ। अब जस्तै नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ सिभिल इन्जिनियरिङ भनेको जतिसुकै ग्रेजुएट निस्के पनि, होइन, यो भनेको एभरग्रिन फिल्ड हो। त्यस्तै गरी तपाईँको जियोमेटिक्स भनेको चाहिँ इभल्भिङ फिल्ड हो, होइन। यसको पनि कमिङ 4 टु 5 इयर्समा चाहिँ धेरै राम्रो मार्केट हुन्छ, किनकि यो भनेको सिभिलकै एउटा सब डोमेन भयो नि त। पहिला सिभिलमै सर्भेइङ मर्ज गरेर पढाइन्थ्यो, अहिले चाहिँ मर्जिङलाई चाहिँ एकदमै ब्रोड फिल्ड बनाएर जियोमेटिक्स इन्जिनियरिङको अन्डरमा पढाइन्छ, होइन। सर्भेइङ, म्यापिङ प्लसमा चाहिँ अरू जिआइएस, अरू डिफ्रेन्ट प्रोग्राम्सहरू हुन्छ। यसकै बारेमा छुट्टै टपिक बनाउनु, के अरे भिडियो बनाउन सकिन्छ, उतातिर नजाउँ, होइन। सो अब सुन्नुहोस् है, यो कुरा त पहिला बुझ्नुभयो है, कुन इन्जिनियरिङ गर्नुभएको छ भन्ने कुराले चाहिँ एकदमै फरक पर्छ। जस्तै मेकानिकल इन्जिनियर है, नेपालमा चाहिँ मेकानिकल भन्दा राम्रो जब अपर्च्युनिटी भनेको सिभिलको छ। यो कुराहरू एकदमै फ्याक्ट छ। तर त्यस्तै गरी तपाईँको यो कम्प्युटर र सफ्टवेयर फिल्डमा चाहिँ कम्पिटिसन एकदमै हाई छ, this is fact है त।
तर सँगै सँगै चाहिँ तपाईले के बुझ्नु पर्यो भन्दा the problem is not the job के हैन। प्रब्लम के हो भन्दा ग्रेजुएट्सहरू धेरै छन् है, ग्रेजुएट्स धेरै छन्, कम्पिटिसन धेरै छन्, but there are very few graduates who are actually proving that they are actually skilled के। मैले भन्न खोजेको के भन्दा ग्रेजुएट्स जति पनि छन् त्यो जति पनि ग्रेजुएट्स मध्येमा चाहिँ एकदमै स्किल्ड भएको ग्रेजुएट्स चाहिँ एकदमै कम छ भन्न खोजेको है त। अब जस्तै तपाईको चाहिँ स्पेसियली यो जबको इस्यु भनेको चाहिँ र नेपालको कन्टेक्स्टमा चाहिँ कम्प्युटर र सफ्टवेयर फिल्ड, कम्प्युटर रिलेटेड जति पनि फिल्डहरू छ नि, जस्तै बीएससी कम्प्युटर, बीआईटी है, त्यस्तै गरी सफ्टवेयर, यस्तो हेर्दाखेरि चाहिँ के हुन्छ भन्दा स्टुडेन्टहरूले चाहिँ कस्तो मेन्टालिटी छ भन्दा म डिग्री कम्प्लिट गर्छु, either it is BE, BSc or BIT, प्लसमा चाहिँ म प्रोग्रामिङ सिक्छु हैन, र त्यति गरिसकेपछि चाहिँ म जब पाउँछु भन्ने सोच्नुहुन्छ के। र यहीँनिर चाहिँ they are रङ के हैन, किनभने वर्ल्ड भनेको चाहिँ एकदमै कम्पिटेटिभ छ, एआई is evolving हैन, डे बाई डे तपाईले चाहिँ सुन्नुभयो होला कति धेरै एआई टुल्सहरू बनिरहेको छ हैन, र त्यो एआई टुल्सहरू युज गरेर चाहिँ तपाईहरूले जबसम्म आफूलाई चाहिँ वर्कमा ढाल्न सक्नुहुँदैन नि तबसम्म you're lagging behind के, त्यस्तो कुराहरू छ। अब तपाईको चाहिँ अहिले चाहिँ कम्पनीहरूले चाहिँ के हेर्छ भन्दा तपाईको डिग्री एकाडेमिक्स, स्पेसियली यो टेक फिल्डमा है त, डिग्री एकाडेमिक्स भन्दा पनि तपाईको चाहिँ प्रब्लम सल्भिङ एबिलिटी, त्यस्तै गरी चाहिँ तपाईको प्रोजेक्ट्सहरू कतिको गर्नुभएको छ है, त्यस्तै गरी तपाईको चाहिँ इन्टर्नसिप्सहरू चाहिँ कहाँ कहाँ गर्नुभएको छ या भनौँ कति इन्टर्नसिप्स गर्नुभएको छ, त्यस्तै गरी कस्तो कस्तो प्रोग्राम्सहरू या भनौँ सफ्टवेयर्सहरू चाहिँ डेभलप गर्नुभएको छ, यस्तो कुराहरू चाहिँ हेर्छ है इन्टरनली, अनि मात्र they are going to give you priority, त्यस्तो कुरा छ बेसिकली। र बाँकी इन्जिनियरिङमा चाहिँ त्यही नै हो, प्रब्लम सल्भिङ एबिलिटी, स्किल्स, तपाईँको चाहिँ प्रोजेक्ट्स कतिको गर्नुभएको छ, इन्टर्नसिप कतिको छ हैन, त्यस्तै गरी चाहिँ how you are going to distinguish with other engineers के हैन, त्यस्तो कुराहरू छ है। एकदमै कम्पिटेटिभ वर्ल्ड छ, जसले गर्दाखेरि चाहिँ स्टुडेन्ट्स नर्मल्ली है जब पाउँदैन, किनभने ग्रेजुएट्स धेरै छ। सिम्पली तपाईँले बुझ्दाखेरि चाहिँ यो बुझ्नु पर्यो। नेक्स्ट भनेको युआई रिलेटेड धेरैले सोध्नु भएको थियो, but I think this is not the right time, किनभने सकिसक्यो है युआई। र मैले किन चाहिँ युआईको बारेमा चाहिँ धेरै कुरा गरिनँ भन्दा अलरेडी चाहिँ मैले एउटा डिटेल भिडियो बनाएको थिएँ युआईको बारेमा, त्यही भएर चाहिँ मैले टक गरिनँ है त। सो that's it है, यति नै गरौँ। कुनै खालको केही प्रब्लम सोध्न मन लागे कमेन्ट it down है त। र अर्को कुरा भनेको तपाईँ चाहिँ कुन प्रोग्राममा चाहिँ एडमिट हुनुभयो त्यो पनि कमेन्ट गर्नु होला है। Thank you, यति गरौँ।